हाल बैंक तथा वित्तीय संस्थाबाट लिइने ऋणको औसत ब्याजदर इतिहासकै न्यून बिन्दुमा पुगेको छ। ब्याजदर घट्दा ऋणीलाई फाइदा भए पनि निक्षेपकर्ता भने मारमा परेका छन्। अत्यधिक तरलता र न्यून ब्याजदरका कारण अर्थतन्त्र तरलताको पासोमा परेको विश्लेषण गरिन थालेको छ। एक रिपोर्ट। निक्षेप बढिरहेको अवस्थामा अपेक्षित रूपमा कर्जा प्रवाह बढ्न नसक्दा ब्याङ्क तथा वित्तीय संस्थामा ऋणयोग्य रकम अर्थात् अधिक तरलता थुप्रिएको छ। यही कारण हरेक महिना ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपको ब्याजदर घटाइरहेका छन्। यसरी निक्षेपको ब्याजदर घटेपछि ब्याङ्क तथा वित्तीय संस्थाको आधार दर समेत घट्ने भएकाले ऋणको ब्याजदर पनि स्वतः घटिरहेको छ। वित्तीय प्रणालीमा अधिक तरलता कायम रहेकाले ब्याङ्क तथा वित्तीय संस्थाले वैशाखमा पनि निक्षेपको ब्याजदर घटाएका छन्। चैतको तुलनामा वैशाखमा वाणिज्य ब्याङ्कहरूको निक्षेपको ब्याजदर औसत 0.096% घटेको छ। यसअनुसार चैतमा 4.496% रहेको एक वर्षे व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर वैशाखमा घटेर 4.400% कायम भएको छ। साधारण निक्षेपको ब्याजदर भने झिनो अङ्कले मात्र घटेको छ। यसअनुसार गत चैतमा 3.192% रहेको साधारण निक्षेपको अधिकतम ब्याजदर वैशाखमा घटेर 3.181% कायम भएको छ। यसैबीच सर्वसाधारणले ऋण लिँदा तिर्ने औसत ब्याजदर यतिबेला औसत 6.90%मा झरेको छ, जुन इतिहासकै न्यून हो। यस्तो ब्याजदर आर्थिक वर्ष 2079-80मा अधिकतम 13.03% सम्म पनि पुगेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ, जुन पछिल्ला वर्षहरूमा निरन्तर घटिरहेको छ। राष्ट्र ब्याङ्कका अनुसार ऋणको औसत ब्याजदर अहिलेसम्मकै न्यून 6.90% रहेको देखिन्छ। ब्याङ्कहरूमा विभिन्न शीर्षकका कर्जाको ब्याजदर फरक फरक हुन्छन्। ती सबैको औसत ब्याजदर 6.90% हो। तर ऋणीले ब्याङ्कबाट ऋण लिँदा यही दरमै पाउँछन् भन्ने हुँदैन। दुई दशकको ब्याजदर प्रवृत्ति र संरचना हेर्दा केही वर्ष न्यून ब्याजदर र केही वर्ष उच्च ब्याजदरको अवस्था रहेको देखिन्छ। आर्थिक वर्ष 2060-61 को केही समय निक्षेपको ब्याजदर 3 देखि 4%मा थियो, तर कर्जा ब्याजदर 10 देखि 11% सम्म पुगेको थियो। ऋणको ब्याजदर कम हुँदा निक्षेपकर्ताको आय घट्नुका साथै लगानी अनुत्पादक क्षेत्रमा जाने सम्भावना रहन्छ। ऋणको ब्याजदर घट्दा निक्षेपको ब्याजदर पनि स्वतः घट्छ। यसले ऋणीलाई राम्रो भए पनि पुँजी पलायनको जोखिम रहन्छ। निक्षेपको ब्याजदर धेरैले घटेपछि त्यसको प्रत्यक्ष असर मुद्दती निक्षेपमा परेको हो। ब्याजदर लगातार घट्दै जाँदा साधारण बचतको तुलनामा मुद्दतीको ब्याजदर थोरै मात्र फरक भएपछि नागरिकमा मुद्दती निक्षेपमा पैसा राख्ने उत्साह पनि घटेको छ। 2069 साल अघि यति न्यून ब्याजदर नरहेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। 2069 असारमा ऋणको औसत ब्याजदर 12.40% थियो। आर्थिक वर्ष 2077-78 को असारमा ब्याङ्क तथा वित्तीय संस्थामा ऋणको ब्याजदर औसत 8.43% पुग्यो। त्यसयता ऋणको ब्याजदर उकालो लागेको थियो। आर्थिक वर्ष 2079-80 को फागुनमा ऋणको ब्याजदर औसत 13.03% सम्म पुगेको थियो। त्यसयता पुनः ब्याजदर घट्न थालेको हो। त्यो बिन्दुबाट घट्न थालेको ब्याजदर 2081 को असारसम्म आइपुग्दा 9.93%मा सीमित भयो। गत असारमा ऋणको ब्याजदर औसत 7.85% सम्म झरेको छ। 2023 सालमा मात्र मौद्रिक नीति मार्फत कर्जा नीति बनाउन थालिएको थियो। यसअनुसार 2023 देखि 2046 सम्म राष्ट्र ब्याङ्क आफैले कर्जा र निक्षेपको ब्याजदर तोकिदिने गरेको थियो। सोही ब्याजदरका आधारमा ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेप सङ्कलन र कर्जा प्रवाह गर्ने गरेका थिए। तर 2046 पछि राष्ट्र ब्याङ्कले प्रत्यक्ष रूपमा ब्याजदर तोक्न छाडेको हो। ब्याङ्क तथा वित्तीय संस्थामा लामो समयदेखि अधिक तरलता हुनु, ब्याजदर न्यून बिन्दुमा हुनु र ब्याजदर थप घटाएर पनि ऋण प्रवाह बढ्न नसक्ने अहिलेको स्थितिलाई विज्ञहरूले अर्थतन्त्र तरलताको पासोमा परेको रूपमा अर्थ्याउने गरेका छन्। यस्तो अवस्थाबाट सुधार ल्याउन वित्त नीति सक्रिय हुनुपर्ने र निजी क्षेत्रलाई लगानी विस्तारका लागि प्रोत्साहन गर्नुपर्नेमा जानकारहरूको जोड छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।